धेरै सङ्ख्यामा व्यक्तिहरू सङ्क्रमित भएका छन्। बीपी घटेर गएर शरीरमा पानी जमेको कारणले गर्दाखेरि अनि रक्तस्रावहरू हुनसक्छ, ती चाहिँ जटिलताहरू हुन्। त्यही भएर बिहान बेलुका घरबाट बाहिर निस्किनु पर्ने छ भने लाम्बौले कपडा लगाउने।
डेंगु, आखिर के हो त डेंगु?
धेरै सङ्ख्यामा व्यक्तिहरू सङ्क्रमित भएका छन्। अब हाम्रै अस्पतालमा हेर्नुहुन्छ भने हिजोसम्मको डाटा हेर्नुहुन्छ भने 3000 जतिले जाँच गराएकोमा 1575 जना जति मान्छेहरूलाई डेंगु प्रमाणित भएको छ। अहिले जम्मै काठमाडौँको व्यक्तिहरू आउनुहुन्छ हाम्रोमा, बाहिरको व्यक्तिहरू निकै कम छन्। काठमाडौँ भ्यालीभित्रकै व्यक्तिहरू डेंगु परीक्षण गराउन आइरहनु भएको छ र उहाँहरूमा प्रमाणित पनि भएको छ। डेंगु ज्वरो भएका मान्छेहरूलाई ज्वरो आउने, टाउको दुख्ने, आँखाका गेडीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, होइन, शरीर पुरै दुख्ने, हड्डीहरू कटकटी खाने त्यस्ता किसिमका लक्षण हुनुहुन्छ। सन्चो हुने बेलामा एक किसिमको रातो खटिराहरू शरीरमा, जुन हामीले दादुराको जस्तो खटिरा चाहिँ शरीरमा आउन सक्छ। कोही कोही व्यक्तिहरूलाई चाहिँ अलिकति असाधारण किसिमको लक्षणहरू देखिन सक्छ, जस्तै पेट एकदमै दुख्ने, उल्टी एकदमै भयो, त्यसपछि आएर गिजाबाट रगत बग्यो, श्वास प्रश्वासमा समस्या आयो भने ती व्यक्तिहरूलाई साह्रो डेंगु हुन्छ कि भनेर भर्ना गरेर उपचार गराउनुपर्छ। र केही व्यक्तिहरूमा चाहिँ ती व्यक्तिहरू जुन साह्रो लक्षणहरू देखे तिनीहरूमा श्वास प्रश्वासमा समस्या आउन सक्छ, बीपी घटेर गएर शरीरमा पानी जमेको कारणले गर्दाखेरि अनि रक्तस्रावहरू हुनसक्छ, ती चाहिँ जटिलताहरू हुन्। तर डेंगु ज्वरो सामान्य ज्वरो हो, त्यस्ता जटिलताहरू धेरै कम व्यक्तिहरूमा मात्र देखिन्छ। हजारौँमा एक दुईजना व्यक्तिहरू, चार पाँचजना व्यक्तिहरूमा त्यस्ता लक्षणहरू देखिन्छ। डेंगु ज्वरो भनेको सङ्क्रमित लामखुट्टे, बिहान बेलुका टोक्ने एडिज प्रजातिको लामखुट्टे, त्यसको टोकाइको कारणले यो डेंगु ज्वरो आउँछ, होइन। यो चाहिँ लामखुट्टेको टोकाइबाट सर्ने एउटा भाइरल ज्वरो हो। अनि अघिल्लो वर्ष तपाईँले हेर्नुभयो भने काठमाडौँको बाफल एरिया, बालाजु एरियाबाट डेंगुका बिरामीहरू आएका थिए। अब अहिले काठमाडौँभरिबाट नै डेंगुका बिरामीहरू आएका छन्।
यो के कारण हुन सक्छ सर काठमाडौँ?
यस्तो छ, हामीसँग लामखुट्टे थियो, हामीसँग अब सङ्क्रमण नभएका व्यक्तिहरू थिए। अब यहाँनिर के भयो भन्दाखेरि हामीलाई एउटा मात्र कुरा यो डेंगु सार्ने भाइरस थिएन। अब यो भाइरस चाहिँ अहिले विभिन्न कारणले गर्दाखेरि काठमाडौँभित्र अघिल्लो वर्ष दसैँ ताका आउने व्यक्तिहरू जसलाई डेंगु सङ्क्रमण थियो उनीहरूकोमा भाइरस भएको बेलामा अथवा ज्वरो आएको बेलामा त्यो यहाँका लामखुट्टेहरूले टोके अनि त्यो लामखुट्टे सङ्क्रमित भयो। उसले पारेको जुन अन्डा छ त्यो अन्डा पनि सङ्क्रमित भयो र त्यो अन्डा तपाईँको अहिले पानी बर्खायामसँगै त्यो अन्डाबाट जुन लामखुट्टे विकसित भए तिनीहरूले डेंगु सार्न सक्षम भए। एउटा त्यो कारण हुनसक्छ। अर्को अब डेंगु सङ्क्रमित लामखुट्टेबाट पारेको अन्डा हुन्छ नि, त्यो अन्डा विभिन्न हाम्रो अहिले चाहिँ के छ भन्दाखेरि हेर्नुभयो भने सहरीकरण भइरहेको छ। त्यो सहरीकरण अनुसार नै जति पनि ऊहरू आएका छन्, के अरे सामानहरू भित्राइन्छ काठमाडौँमा, त्यसमा पनि ती अन्डाहरू आएका हुन्छन्। त्यहाँबाट पनि डेंगुको लामखुट्टे, डेंगु सङ्क्रमित लामखुट्टे बनेको हुनसक्छ र त्यसले टोक्दाखेरि डेंगु सरेको हुनसक्छ। र अर्को कुरा जलवायु परिवर्तन, तिनवटा कुरा फ्याक्टर छ। एउटा जलवायु परिवर्तनको कारण, होइन, उष्ण तापक्रमका अहिले एकदमै धेरै बर्खा भयो, उष्ण भयो, एकदमै लामखुट्टेको वृद्धि विकास हुन सक्ने र लामखुट्टेभित्र भाइरसको वृद्धि विकास हुन सक्ने तापक्रम काठमाडौँमा भयो। सँगसँगै चाहिँ तपाईँको सहरीकरण एउटा अर्को कारण हुन्छ। अर्को कुरा मान्छेहरूको मोबिलिटी, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। सङ्क्रमण भएको व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जाँदा यदि कुनै लामखुट्टेले टोक्यो त्यो व्यक्तिलाई भने त्यहाँको लामखुट्टे इन्फेक्टेड हुन्छ, त्यसले पारेको अन्डाहरू इन्फेक्टेड हुन्छ। त्यसै कारणले गर्दाखेरि यी तिनवटा मुख्य कारणले गर्दाखेरि डेंगु अहिले पहाडी जिल्लाहरूमा पनि देखेको छ। यो नेपालको मात्र कुरा होइन, यो विश्वभरि नै साउथ इस्ट एसियामा डेंगुको कहर नै छ, धेरै ठाउँमा डेंगुको आउटब्रेक भएको छ।
जस्तो योबाट जोगिनलाई चाहिँ एउटा सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा जोगिन के गर्ने?
लामखुट्टेको टोकाइबाट बच्नु पर्यो। यो लामखुट्टेले घरभित्र पनि टोक्छ, लामखुट्टेले घर बाहिर पनि टोक्छ। यसले साँझ बिहान यसले धेरै टोक्छ। यसको एक्टिभिटी यो लामखुट्टेको अलिकति तपाईँको काम गर्ने समय भनेको बिहान र बेलुका, होइन, रगत चुस्ने समय भनेको बिहान र बेलुका। त्यही भएर बिहान बेलुका घरबाट बाहिर निस्किनु पर्ने छ भने लामबौले कपडा लगाउने, नछोपिएको भागमा चाहिँ क्रिमहरूको प्रयोग गर्ने, र दोस्रो कुरा घरभित्र लामखुट्टे आउन नदिने है, जस्तै जाली ढोका हाल्ने, झ्यालमा जाली हाल्ने, तीहरू भयो भने चाहिँ डेंगुको चाहिँ समस्या चाहिँ बाट हामी जोगिन सक्छौँ। र लामखुट्टेको वृद्धि विकास हुने ठाउँलाई हामीले हटाउन जरुरी छ। लामखुट्टेको वृद्धि विकास हुन भनेको चाहिँ हाम्रो घर वरिपरि पानी जमेको जति पनि ठाउँहरू छ त्यसलाई निष्क्रिय पार्नुपर्छ। त्यहाँ लामखुट्टेले अन्डा पार्छ, त्यो जमेको ठाउँमा लामखुट्टेको लार्भा डेभलप हुन्छ, त्यहाँबाट चाहिँ फेरि लामखुट्टे बन्छ। त्यही भएर जहिलेसम्म हामीले घर वरिपरि पानी जमेका ठाउँहरू हटाउन सक्दैनौँ तहिलेसम्म लामखुट्टेको टोकाइबाट बच्न गाह्रो छ, डेंगु रोगबाट बच्न गाह्रो छ। तपाईँले हेर्नुभयो भने अहिले काठमाडौँमा डेंगु देखियो, पोखरामा डेंगु देखियो, धेरै चर्चा पायो। हाम्रो तराईका जिल्लाहरूमा प्रत्येक वर्ष डेंगुको केसेसहरू देखिन्छ, डेंगुहरूको केसको प्रकोप बढ्छ हैन। त्यो के छ भने यो जलवायु परिवर्तन, उष्णको कुराहरूले गर्दा सङ्क्रमित लामखुट्टेले पारेको अन्डाको वृद्धि विकास सँगसँगै अनि अर्बनाइजेसन जुन हामीले सहरीकरण सँगसँगै बढ्ने हो। अब के छ भन्दाखेरि अहिले जो व्यक्तिहरूलाई सङ्क्रमण भयो डेंगुले, अब यसका चारवटा प्रजातिमध्ये एउटाको सङ्क्रमण भयो, उनीहरू इम्युन भए। अब अहिले जो जो मान्छेलाई भयो त्यही प्रजातिको डेंगु भाइरस अहिलेको जुन फैलिएको छ त्यसले अर्को पालि अहिले भएको व्यक्तिलाई डेंगु हुँदैन। नयाँ मान्छेहरू जसलाई कहिले डेंगु भएको छैन त्यो मान्छेलाई डेंगु हुनसक्छ। त्यही कारणले गर्दाखेरि अब के मान्छेको हुन्छ नि, अब काठमाडौँमा बाहिरबाट मान्छेहरू आउँछन्, कहिले डेंगु नभएका मान्छेहरू आए भने अब यो अन्डाबाट बनेको लामखुट्टेको टोकाइबाट डेंगु सर्न सक्छ। डेंगु ज्वरो सामान्य भाइरल ज्वरो हो। यसमा अलिकति दुःख चाहिँ हुन्छ बिरामीलाई, आँखाका गेडीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, शरीर कटकटी खाने, जोर्नीहरू दुख्ने हुन्छ। त्यसको लागि हामीले प्यारासिटामोलको सेवन गर्नुपर्छ, सिटामोल प्यारासिटामोलको सेवन गर्नुपर्छ दुखाइ कम गर्नलाई, ज्वरो कम गर्नलाई। डेंगु भएका व्यक्तिहरूले पेन किलरहरू खानु हुँदैन, आइबुप्रोफेनहरू खानु हुँदैन, एनएसएआइडिजहरू खानु हुँदैन। उनीहरूले चाहिँ एस्पिरिन भन्ने दबाईहरू यिनीहरूको सेवन गर्नु हुँदैन। डेंगु ज्वरोमा कहिलेकाहीँ प्लेटलेट कम भएको अवस्थामा यदि आन्द्रामा घाउ भयो भने रक्तस्राव हुन सक्ने डर हुन्छ, त्यसको सेवन गर्नु हुँदैन। यो एउटा कुरा भयो। अर्को कुरा डेंगुमा ज्वरो एकदमै धेरै आउँछ, शरीरबाट पानी बाहिर निस्किन्छ, त्यही भएर एकदमै धेरै जलवियोजन भएको हुन्छ। त्यस्तो अवस्थामा प्रशस्त मात्रामा झोल कुरा खानुपर्छ। एटलिस्ट 4 देखि 6 घन्टामा पिसाब आउने गरेर झोल कुराको सेवन गर्नुपर्छ। डेंगु ज्वरोको उपचार सम्भव छ, यो सामान्य उपचार हो, सामान्य उपचार गरेर ठिक हुने रोग हो। डेंगुको एकपल्ट तपाईँलाई डेंगु सङ्क्रमण भयो भने तपाईँलाई त्यो प्रजातिको डेंगुसँग जिन्दगीभरि प्रोटेक्सन हुन्छ। त्यही डेंगु फैलिरहेको ठाउँमा तपाईँलाई हजारौँ लामखुट्टेले टोक्यो भने डेंगु सर्दैन, तर अर्को प्रजातिको डेंगु भाइरसको इन्फेक्टेड लामखुट्टेले तपाईँलाई टोक्यो भने फेरि डेंगु हुनसक्छ। सो यसको बुझाइ यसो साधारणले बुझ्दा एकजना मान्छेलाई डेंगुको चारपल्ट डेंगु हुन सक्ने सम्भावना हुन्छ। डेंगु लामखुट्टेको सङ्क्रमणबाट हुने रोग हो, एउटा सामान्य भाइरल ज्वरो हो, यसमा मान्छेको मृत्यु भइहाल्दैन। यो सामान्य घरमै बसेर व्यवस्थापन गर्न सकिने रोग हो। डेंगु भएका व्यक्तिहरूले घरमा बसेर झोलकुरा खाने, सिटामोल खाएर दुखाइ ज्वरो कम गर्यो भने यो आफै निको भएर जाने रोग हो। तर डेंगु भएका व्यक्तिहरू जसलाई चाहिँ अलिकति उल्टी आउने भयो, लगातार पेट एकदमै दुख्ने भयो हैन, तपाईँको गिजामा रगत बगेको देखियो, श्वास प्रश्वासमा समस्या भयो भने त्यस्ता व्यक्तिहरूले अस्पतालमा आएर डाक्टरको सल्लाह अनुसार भर्ना भएर उपचार गराउन एक जरुरी हुन्छ। अनि दोस्रो कुरा लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। डेंगु सार्ने लामखुट्टेले हो, यो घरभित्र आएर पनि टोक्छ, घर बाहिर पनि टोक्छ। त्यही भएर घरभित्र लामखुट्टेको प्रवेश नगराउने र घर बाहिर जाँदा लामखुट्टेको टोकाइबाट बच्ने, साँझ बिहान यसले टोक्ने भएकोले अनावश्यक साँझ बिहान बाहिर ननिस्कने र यो लामखुट्टेको वृद्धि विकास हुने ठाउँ हाम्रो घर वरिपरि छ भने सम्पूर्ण घरका सदस्य मिलेर त्यसलाई खोजेर नष्ट गरेर भन्ने हुन्छ कार्यक्रम। भनेको त्यो लामखुट्टेको लार्भा देखेको ठाउँलाई, पानी जम्ने ठाउँहरूलाई हटाउन जरुरी छ। सबैले त्यो गर्नुपर्छ, छरछिमेकले गर्नुपर्छ, ओडाका सम्पूर्ण मान्छेहरूले गर्यो भने त्यो ओडाबाट डेंगु हट्छ र सम्पूर्ण देशका नागरिकले गर्यो भने लामखुट्टेलाई हटाउन सक्यो भने डेंगु रोगबाट धेरै मान्छेहरूलाई हामीले जोगाउन सक्छौँ। यो अस्पतालमा डेंगु रोग लागेर यदि भर्ना गर्नु पर्यो भने भर्नापछिका सम्पूर्ण उपचारहरू फ्रीमा छन्। अब अहिले हामीले बाहिर पाउने डेंगु किट बाहिर प्राइभेट हस्पिटलमा धेरै महँगो छ, हामीले 500 रुपियाँमा डेंगु टेस्ट गराउँछौँ। अनि अरू अब आवश्यक टेस्टहरू पनि अन्य अस्पतालको भन्दाखेरि सस्तोमा छ,
विदाउट मेडिसिन।
Without medicine. अनि अर्को कुरा के छ भन्दा अस्पताल भर्ना भएका सम्पूर्ण बिरामीहरूलाई उपचारको लागि चाहिने औषधिहरू सम्पूर्ण फ्री छ।